नेपाली फिल्म अञ्जिलाकी नायिका अञ्जिला तुम्बापो सुब्बाले बाँकेमा आफ्ना दर्शकलाई भेट गरेकी छिन्। बुधबार बाँकेको नेपालगंजमा रहेको सिने रोयलमा फिल्म हेर्न आएका दर्शकलाई नायिका सुब्बाले भेट गरेको चलचित्र पत्रकार संघ बाँकेका अध्यक्ष रामचन्द्र पौडेलले जानकारी दिएका छन्। आफ्नो वास्तविक जीवनमा आधारित फिल्म अञ्जिलाका रहेको बताउँदै नायिका सुब्बाले आफ्नो फिल्मलाई धेरै नै मन पराइदिएकोमा धेरै धेरै धन्यवाद समेत दिएकी छन्। आफूले आगामी दिनमा फिल्म नखेल्ने विषयको बारेमा जानकारी दिँदै नायिका सुब्बाले आफ्नो वास्तविक जीवनमा भोगेका विषयलाई महत्त्वका साथ फिल्ममा उतार्ने कोसिस गरेको बताए। नेपाली अञ्जिला अन्य नेपाली फिल्ममध्ये केही विशेष कारण फरक र उल्लेख्य बनेको देखिन्छ। धेरै नेपाली फिल्म कल्पनामा आधारित हुन्छन्, तर अञ्जिला नेपालकी राष्ट्रिय महिला फुटबल अञ्जिला तुम्बापो सुब्बाको वास्तविक जीवनमा आधारित छ। नेपालमा खेलकुद विशेष गरी महिला फुटबल सम्बन्धी फिल्म विरलै निर्माण हुन्छन्। यो फिल्मले महिला सशक्तिकरण र खेलकुद क्षेत्रमा महिलाले भोग्नुपर्ने चुनौतीलाई प्रभावकारी रूपमा चित्रण गरेको छ। यसले महिला खेलाडीको सङ्घर्ष र सफलतालाई देखाएको छ। धेरैजसो बायोपिक फिल्ममा वास्तविक व्यक्तित्वको भूमिका अन्य कलाकारले निभाउँछन्, तर अञ्जिलामा अञ्जिला सुब्बा आफैले आफ्नो भूमिका निभाएकी छिन्, जसले फिल्मलाई अझ यथार्थपरक र प्रेरणादायी बनाएको पाइन्छ। अञ्जिला फुटबल जस्तो लोकप्रिय खेललाई केन्द्रमा राखेर निर्माण भएको छ, जसले नेपाली सिनेमामा नयाँ ट्रेन्ड ल्याएको छ। मिलन चाम्सको निर्देशन तथा बहुप्रतिभाशाली कलाकार द्याङ राईको संलग्नतामा बनेको फिल्म अञ्जिलाका निर्माताका रूपमा प्रेम कुमार श्रेष्ठ रहेका छन्। यो फिल्मले केवल मनोरञ्जन होइन, युवालाई मेहनती, समर्पण र सफलता हासिल गर्ने प्रेरणा पनि दिन्छ। यो फिल्म विशेष गरी महिला खेलाडीका लागि मार्गदर्शन बन्न सक्छ।